6 महिना भयो सर।
अहिले कहाँ हिँड्नुभयो त अब?
अब घर जानु लाग्यो सर।
कहाँ छ घर?
घर त हाम्रो सर लाग्यो।
सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ ४,००० महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा, यो बस्तीको मेयर।
यहाँ यहाँ बस्तीको मेयरमा उसैले ४,०००।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले?
नाम उसको त्यही दुईटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको।
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने
सर अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनै पर्छ भनेर मेरो कतिचोटि
सरकारी जग्गा अतिक्रमण गर्ने, भाडामा बसाल्ने, यसरी यो काम पनि चलिरहेको थियो यहाँ। अब चाहिँ सबै ती चिजहरू चाहिँ बन्द भइसकेको छ। त्यसको एउटा उदाहरण उहाँ हुनुहुन्छ, एउटा अपाङ्ग व्यक्ति जो अहिले यहाँ सुकुम्बासी बस्तीमा भाडामा बस्नुहुन्थ्यो।
अलग्गै साम्राज्य रहेछ नि।
त्यो उताको वडा दसले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ।
यहाँभित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई,
साथीहरू कहाँ हुनुहुन्छ साथीहरू?
हजुर, यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिमाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन, तर
के के हुन्थ्यो यहाँभित्र?
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि।
ओहो, कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेचे त्यो चाहिँ थाहा
त्यो चाहिँ थाहा छैन।
सरकारको यो कदमप्रति तपाईँको धारणा के छ? ठिक छ?